मेरो टपिक चाहिँ केमा छ भन्दा चाहिँ बेसिक कन्सेप्ट अफ म्याथमेटिक्स विषयमा म डिस्कस गर्छु। अरू हुन त मैले प्रिभियस लेक्चरमा चाहिँ मैले क्वाड्रेटिक सर्च स्टार्ट गरेको थिएँ, च्याप्टरै स्टार्ट गरेको क्लास 10 को। तर हुन त मैले प्लानिङ गरेको थिएँ, मैले लेक्चरमा भनेको पनि थिएँ कि नेक्स्ट च्याप्टर चाहिँ मेरो हुन्छ ट्रिग्नोमेट्रिक रेसियो। तर के भयो भन्दा चाहिँ कतिजना स्टुडेन्टले मलाई कमेन्ट सेक्सनमा चाहिँ क्वेसन दियो कि भन्यो कि मतलब कि सर भयो भने अलिकति बेसिक कुरोहरू चाहिँ म्याथमेटिक्सको हामीलाई अलिकति क्लियर गरिदिनुहोस् न, त्यो चाहिँ क्लियर छ भने चाहिँ हामीलाई सजिलो हुन्छ भयो, त्यो गरिसकेर चाहिँ बादमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियो स्टार्ट गर्दा पनि हुन्छ भनेर चाहिँ भन्यो। त मलाई पनि के लाग्यो, ठिकै हो, म्याथमेटिक्स गर्नुभन्दा अगाडि चाहिँ पहिला बेसिक कुरो त थाहा हुनुपर्छ सबै स्टुडेन्टलाई। त्यसले गर्दा चाहिँ मेरो आजको टोटल भिडियो चाहिँ के छ भने टोटल म म्याथमेटिक्सको बेसिक कुरोहरू मात्रै डिस्कस गर्छु। ओके, ल म भिडियो स्टार्ट गर्छु, हेर्नुहोस् ल। ओके, स्टार्ट गर्नुभन्दा पहिला म कतिवटा रुल्सहरू लेख्दै भन्छु र त्यसलाई एक्सप्लेन पनि गरिदिन्छु, एकदम राम्ररी याद गर्नुपर्छ यो कुरो चाहिँ म्याथ सल्भ गर्नु लागि। रुल नम्बर 1 मा चाहिँ के छ भन्दा चाहिँ ओके, मैले रुल नम्बर 1 मा चाहिँ लेखेको छु same sign add put the same sign। अब पहिला म साइन भनेको छु भन्दा साइन भनेको चाहिँ अब प्लस माइनसहरूलाई चाहिँ साइन भन्छ। तर यहाँ अब यसलाई सल्भ गर्दा चाहिँ हामीले सबभन्दा मेन चाहिँ म्याथमेटिक्स गर्नु हो भने चाहिँ सबभन्दा मेन जरुरत चाहिँ हामीले थाहा भएको कुरो चाहिँ यो बुझ्नुपर्छ है, same sign add put the same sign, किन यसको भयङ्कर रोल छ हाम्रो म्याथमेटिक्समा चाहिँ। के भन्दैछ यसमा भन्दा चाहिँ same sign add put the same sign भनेको मतलब यदि दुईटाको साइन चाहिँ सेम छ अरे, जस्तै दुईटा प्लसमा छ भने हामी त्यसलाई जोड्नुपर्छ, अब प्लसको सिम्बलै पुट गर्नुपर्छ लास्टमा। माइनसमा छ भने -2 र -3 छ भने यसलाई पनि हामी जोड्नुपर्छ, किनभने सेम साइन भनेको छ भने माइनस माइनस सेम हो, त्यसलाई हामी जोडेर पुट the same sign भनेको माइनसमा छ भने माइनसै लेख्नुपर्छ। एउटा इक्जाम्पल देखाउँछु। इक्जाम्पल जस्तै -3 र -4 छ अरे। अब यहाँ हेर्नुहोस् त, -3 र -4 भनेको दुईटाको साइन के छ? माइनस छ। माइनस छ भने चाहिँ के गर्नुपर्छ हामीले? सेम साइन भएकोले गर्दा हामीले यसलाई पहिला के गर्नुपर्छ? जोड्नुपर्छ। जोड्दा कति हुन्छ? 7। पुट the same sign भनेको मतलब यहाँ माइनसले गर्दा चाहिँ के लेख्नुपर्छ हामीले? यहाँ पनि साइन माइनस लेख्नुपर्छ। याद राख्ने, माइनस माइनस प्लस गर्नु हुँदैन। माइनस माइनस प्लस चाहिँ कति बेला हुन्छ? जब हाम्रो चाहिँ प्रोडक्ट चाहिँ के छ मल्टिप्लिकेसनमा दिएको हुन्छ, त्यति बेला मात्रै हामीले माइनस इन्टु माइनस प्लस गर्छ। ओके, अझै एउटा इक्जाम्पल दिँदैछु, जस्तै -3 र प्लस, जस्तै -3 र -7 छ अरे। ओके, दुईटाको पनि साइन के छ त? माइनस छ, त सेम साइन हो, त सेम साइन भनेको के हो? एड। यसतिर के हुन्छ? जोड्नुपर्छ, जोडिसकेर साइन के लेख्नुपर्छ? माइनस। कति हुन्छ यहाँ? -10। त्यसै अझ एउटा इक्जाम्पल दिएछु, +3 र +4 छ अरे, दुईटाको साइन के छ यहाँ? प्लस। प्लस छ भने के हो? सेम साइन एड, एड गर्नुपर्छ। एड गर्दा कति हुन्छ? 3 र 4 7, साइन के हुन्छ? प्लस। यो चाहिँ मैले जुन चाहिँ भन्दैछु एकदम इम्पोर्टेन्ट छ स्टुडेन्ट, यो चाहिँ थाहा हुनुपर्छ है, यो चाहिँ बिर्सिनु हुँदैन, यो हमेसा याद गर्नु। यो सेकेन्ड रुल चाहिँ के छ? रुल 2 मा चाहिँ different sign subtract put the sign of the bigger number. Okay, different sign subtract put the sign of the bigger number। अब डिफरेन्ट साइन मतलब साइन त छ तर यो डिफरेन्ट छ भनेको मतलब एउटा प्लस छ भने अर्को के हुन्छ? माइनस। यदि दुईटा डिफरेन्ट साइन छ भने त्यति बेला हामीले के गर्नुपर्ने रहेछ? सबट्र्याक्ट भनेको घटाउनु पर्ने रहेछ। ओके, जस्तै एउटा इक्जाम्पल देखाउँछु, जस्तै -3 र +5 छ अरे, -3 र +5 छ भने दुईटाको सिम्बल के छ? साइन के छ? डिफरेन्ट छ। डिफरेन्ट साइन के हो? सबट्र्याक्ट। सबट्र्याक्ट गर, सबभन्दा पहिला सबट्र्याक्ट गर, के याद नगर, घटाउँदा कति भयो? 2। त्यहाँदेखिको put the sign of the bigger number, put the sign of the bigger number भनेको मतलब 3 र 5 मा नम्बर कुन चाहिँ ठुलो छ? 5। साइन के छ अगाडि? प्लस। त्यसले गर्दा यहाँ के हुन्छ? प्लस हुन्छ। अरू कुरो के भन्नु चाहेछु भन्दा चाहिँ म हुन त म्याक्सिमम हेर्छु म स्टुडेन्टहरूलाई चाहिँ यस्तो टाइपको केसमा चाहिँ स्टुडेन्टले के गर्छ भन्दा चाहिँ जस्तै -2 र +5 छ भने चाहिँ हम स्टुडेन्टहरूलाई म देखेको हुन्छु म्याक्सिमम स्टुडेन्टलाई, त्यसले के गर्छ भने घटाउँछ, ठिकै घटाउँछ, डिफ्रेन्स चाहिँ घटाउनु पर्छ, 3 लेख्छ। तर उनीहरूले गल्ती के गर्छ?
माइनस प्लस माइनस लेखी पठाउँछ। यो गल्ती चाहिँ गर्नु हुँदैन स्टुडेन्ट। माइनस प्लस चाहिँ इन्टु चाहिँ कति बेला गर्नु जब मल्टिप्लिकेसनमा हुनुपर्छ। जस्तै यदि तिमीहरूको क्वेसन चाहिँ यस्तो छ अरे, इन्टु यस्तो फर्ममा छ अरे, इन्टु मल्टिप्लिकेसनमा छ भने चाहिँ त्यति बेला माइनस प्लस माइनस 2 5 जा 10, यो यति बेला चाहिँ हामीले लेख्नु सक्छ। याद राख्नुपर्छ स्टुडेन्ट। इन्टु मल्टिप्लिकेसनमा छ भने चाहिँ साइन मल्टिप्लाई गर्नु सक्छौ, तर एडिसन सब्ट्र्याक्सन फर्ममा छ भने चाहिँ त्यो मल्टिप्लिकेसन टाइपको गर्नु हुँदैन। ओके, याद राख्नुपर्छ यो कुरो। अझ एउटा इक्जाम्पल दिएछु, -4 प्लस 8 छ भने अब हेर डिफ्रेन्ट साइनै छ, यसमा डिफ्रेन्ट साइन के हुन्छ? सब्ट्र्याक्ट गर पहिला, घटाउँदा कति भयो? 4। Put the sign of the bigger number, मतलब सबभन्दा इम्पोर्टेन्ट कुरो के छ भने घटाइसकेर अत्तालिनु हुँदैन, पहिला हेर, पहिला कम्प्लिट गर। दुईटामा कुन चाहिँ नम्बर ठुलो छ? 8। यसको साइन के छ? प्लस, त्यसले गर्दा यहाँ के हुन्छ? प्लस। ओके, यो चाहिँ राम्ररी हेर्ने यो कुरोहरू चाहिँ। जसरी मैले यसमा रुल 1 गरेँ, रुल 2 डिस्कस गर्दैछु, 3 छ, 4 छ, म सबै मेथडहरू डिस्कस गर्छु, सजिलो मेथडहरू। Okay, ready, next. Okay, rule 3 मा चाहिँ के छ भन्दा चाहिँ अब म रुल 3 मा चाहिँ यो पनि एकदम इम्पोर्टेन्ट छ स्टुडेन्ट, यो चाहिँ कन्सेप्ट याद हुनुपर्छ। रुल 3 चाहिँ इम्पोर्टेन्ट छ एकदम। Variable and constant cannot be added or subtracted, it will remain the same. भन्नुको मतलब अब यहाँ पहिला चाहिँ म बुझाउँछु भेरिएबल केलाई भन्छ अनि कन्स्टेन्ट केलाई भन्छ। भेरिएबल भनेको चाहिँ जस्तै एक्स, वाई, जेड यो सबै के हो तिम्रो भेरिएबल हुनसक्छ। ओके, भेरिएबल हो यो चाहिँ। अनि कन्स्टेन्ट भनेको नम्बर 1 2 3 4 नम्बर हुनसक्छ कन्स्टेन्ट। ए पनि एबिसी पनि कन्स्टेन्ट हुनसक्छ यदि हाम्रो इक्वेसन चाहिँ एक्स फर्ममा छ भने चाहिँ, जस्तै ax square plus bx, जस्तै इक्जाम्पलहरू दिएछु, ax square plus bx plus c equals to 0 छ अरे। ओके, अब हेर है, अब यहाँ भेरिएबल के हो मेरो? एक्स भेरिएबल हो, अलरेडी एक्स भेरिएबल भनेको छु, तर यहाँ एबिसी छ, यो चाहिँ भेरिएबल होइन, फेरि यो चाहिँ के हुन्छ? कन्स्टेन्ट। किनभने अलरेडी एउटा भेरिएबल गिभन छ भने या दुईटा भेरिएबल गिभन छ भने त्यसको अगाडिकोलाई चाहिँ के भन्छ भने पहिला कोफिसिएन्ट भन्छ। के भन्छ अरे? कोफिसिएन्ट। कोफिसिएन्ट केलाई भन्छ भन्दा चाहिँ जस्तै यो एक्स स्क्वायर भयो, यो एक्स स्क्वायर अगाडि नम्बर के छ भन्दा ए छ, त्यसरी ए के तिम्रो कोफिसिएन्ट। ओके, जस्तै यो एक्स को अगाडि नम्बर के छ भन्दा बी, बी के हो? कोफिसिएन्ट। यो चाहिँ याद हुनुपर्छ ल। ओके, त्यसरी थाहा भयो भेरिएबल भनेको एक्स वाई जेडहरू चाहिँ भेरिएबल हो, कन्स्टेन्ट भनेको नम्बर 1 2 3 हुनसक्छ, एबिसी हुनसक्छ, तर एबिसी यो सबै के हो? हाम्रो कन्स्टेन्ट हो, ठिक छ। अब कोफिसिएन्ट त भनिहालेँ मैले, कोफिसिएन्ट केलाई भन्दो रहेछ, जस्तै मैले एउटा इक्जाम्पल दिँदा चाहिँ 2x square plus 3x plus 4 equals to 0 छ अरे, एउटा स्ट्यान्डर्ड इक्वेसन छ अरे। मैले भने अरे एक्स को कोफिसिएन्ट कति छ भन्दा चाहिँ एक्स स्क्वायर होइन, एक्स को कोफिसिएन्ट भनेको यो एक्स को नम्बर कति छ भनेको 3, यो चाहिँ हाम्रो के हुन्छ? कोफिसिएन्ट हुन्छ। ओके, अब यहाँ मैले के भन्दैछु भन्दा चाहिँ variable and constant cannot be added or subtracted, it will remain the same. भन्नुको मतलब यदि हाम्रो कुनै पनि एउटा सल्भ गर्दा चाहिँ लास्टमा के आउँदैछ सल्युसन भन्दा चाहिँ एक्स एउटा भेरिएबल छ, एउटा कन्स्टेन्ट छ। जस्तै फर इक्जाम्पल x plus 2 आयो अरे, x plus 2, यो x के हो? भेरिएबल, 2 के हो? कन्स्टेन्ट नम्बर हो, कन्स्टेन्ट हो। त यो दुईटालाई के गर्नु सक्दैन हामीले, न त यसलाई एड गर्नु सक्छ न त यसलाई हामीले सब्ट्र्याक्ट गर्नु सक्छ। मतलब न हामीले यसलाई जोड्नु पनि सक्दैन, घटाउनु पनि सक्दैन भने चाहिँ त्यति बेला चाहिँ x plus 2 को प्लेसमा के लेख्छ हामीले? x plus 2 नै राख्छ। ओके, अनि मैले के देखेको छु भन्दा चाहिँ मैले थुप्रै स्टुडेन्टहरूलाई देख्छु, स्टुडेन्टहरूको यहाँ गल्ती हुन्छ यो कुरोहरूमा, याद गरेको हुँदैन उनीहरूले। जस्तै लेखिदिएको हुन्छ x plus 2 कति हुन्छ भन्दा चाहिँ थुप्रै स्टुडेन्टले 2x भन्छ, यो चाहिँ हाम्रो रङ हो, थाहा हुनुपर्छ है। हाम्रो रुल 3 ले के बताउँछ भन्दा चाहिँ कुनै पनि भेरिएबल कन्स्टेन्ट यहाँ एड हुनु सक्दैन, घटाउनु पनि सक्दैन, त्यसलाई त्यो जे छ त्यही राख्नुपर्छ, मतलब it will remain the same. Okay, यो चाहिँ याद हुनुपर्छ। यो रुल नम्बर 3 चाहिँ एकदम इम्पोर्टेन्ट छ। अझै देखाउँछु म, जस्तै y plus 3 छ अरे, y plus 3, अब y पनि के हो? भेरिएबल हो, 3 पनि के हो? कन्स्टेन्ट। अब यो भेरिएबल यो कन्स्टेन्ट, त्यसैले जोड्नु सक्छ? जोड्नु सक्दैन। त्यसो भने यता पनि के हुन्छ? y plus 3 नै रहन्छ। ओके, यो चाहिँ याद हुनुपर्छ स्टुडेन्टले चाहिँ, ठिक छ। अब नेक्स्टमा चाहिँ म के भन्छु भन्दा चाहिँ अब हेर, variable and constant cannot be added or subtracted, it will remain the same हो भने चाहिँ, ठिक छ। अब नेक्स्टमा चाहिँ म रुल नम्बर 4 मा चाहिँ के डिस्कस गर्छु भन्दा चाहिँ यदि भेरिएबल र कन्स्टेन्टलाई मैले डिस्कस गरिसकेर यदि भेरिएबल सेम भेरिएबल छ भने त्यति बेला चाहिँ के गर्नुपर्ने भन्ने पनि एउटा क्वेसन डाउट हुन्छ, त्यसको विषयमा म डिस्कस गर्छु। ओके, रुल 4 मा चाहिँ मैले अघि भनिहालेँ के डिस्कस गर्छु।
If the variable are same then it will be added or subtracted। भन्नुको मतलब यदि भेरिएबल चाहिँ के छ अरे? सेम छ अरे, जस्तै फर इक्जाम्पल 2x plus 3x छ अरे। अब यहाँ हेर त, भेरिएबल दुईटा के छ नि? x छ, यहाँ पनि x, दुईटा सेम छ। यदि दुईटै सेम छ भने त्यहाँ प्लस छ भने हामी एड गर्नुपर्छ, माइनस छ भने सब्ट्र्याक्ट गर्नुपर्छ। अब हेर, दुईटाको भेरिएबल के छ? सेम। दुईटाको भेरिएबल सेम छ भने हामीले यसलाई जोड्नु सक्छ। अब x x जोड्नु भनेको होइन, फेरि त्यसको अगाडिको कोफिसिएन्ट भनेको x को अगाडिको नम्बर कति छ? 2। यो x को अगाडिको नम्बर के छ? 3। त्योभन्दा पहिला रुल 1 मा के भनेको थिएँ? सेम साइन हो कि डिफरेन्ट साइन हो? 2 को अगाडि कुनै पनि सिम्बल छ भने के हुन्छ? साइन प्लस। दुईटाको साइन के छ पहिला? सेम। सेम साइन के हो? एड। 2 र 3 लाई जोड्दा कति हुन्छ? 5। x को जे छ x लेख्नुपर्छ। क्लियर छ? अरू पुट the same sign भनेको प्लस को प्लस। क्लियर? अझै एउटा म देखाउँछु रुल, जस्तै माइनस 3x र माइनस 7x छ अरे। ओके, त यसलाई पनि गर्नुभन्दा अगाडि पहिला याद गरेर भेरिएबल सेम छ कि डिफरेन्ट छ त्यो याद गर। भेरिएबल दुईटाको के छ? सेम छ। यदि भेरिएबल सेम छ भने चाहिँ हामीले त्यो भेरिएबलको प्लसमा छ भने जोड्नु सक्छ, माइनसमा छ भने घटाउनु सक्छ। तर यहाँ दुईटाको साइन के छ? सिम्बल साइन के छ? माइनस। सेम साइन के हो? एड। पहिला एड गर। 3 र 7 जोड्दा कति हुन्छ? 10। x को x, यहाँ साइन के हुन्छ अगाडि? माइनस हुन्छ। ओके, अब तिम्रोमा एउटा क्वेसन डाउट हुँदैछ, सर भेरिएबल त सेम छ भने हामीले जोड्नु सक्छ, यदि डिफरेन्ट भेरिएबल छ भने के गर्नुपर्छ भन्दा चाहिँ यदि डिफरेन्ट भेरिएबल छ भने जस्तै फर इक्जाम्पल डिफरेन्ट भेरिएबलको कुरा गर्छ अरे, सपोज माइनस 2x plus 3y आयो अरे। अब यहाँ हेर्दा भेरिएबल सेम छ कि डिफरेन्ट छ? डिफरेन्ट छ। डिफरेन्ट भेरिएबल छ भने न त त्यसलाई हामी जोड्नु सक्छ न घटाउनु सक्छ, एज it is हामीले जे छ त्यही राख्नुपर्छ। ओके, भनेको मतलब माइनस 2x plus 3y छ भने माइनस 2x plus 3y नै हुन्छ। ओके, यो कुरो माइन्डमा राख्ने। यहाँ सेम भेरिएबल छ भने हामी जोड्नु पनि सक्छ घटाउनु पनि सक्छ, तर डिफरेन्ट भेरिएबल छ भने चाहिँ हामीले त्यसलाई न जोड्नु सक्छ न घटाउनु सक्छ, यो चाहिँ याद हुनुपर्छ। ओके, त्यसैले म तिम्रो रुल नम्बर 5 बताउन जाँदैछु। ओके, एउटा मैले यहाँ क्वेसन हालेको छु, जस्तै यो पनि अलिक इम्पोर्टेन्ट छ। जस्तै अघि मैले सेम भेरिएबल र डिफरेन्ट भेरिएबल त गरेँ, तर प्लस र माइनसमा गरेँ, तर यदि भेरिएबल सेम छ अरे, ठिक छ, तर त्यो इन्टु मल्टिप्लिकेसन फर्ममा छ भने चाहिँ कसरी गर्नुपर्ने हो? जस्तै यहाँ दुईटा हेर्नु, एउटा क्वेसन दिएको छु, x cube into x square छ, दुईटाको भेरिएबल के छ? सेम छ, यिनीहरूको पावर, जस्तै यसलाई बेस भन्छ, यसलाई भन्छ पावर, म यहाँ भनिदिइहाल्दैछु। जस्तै एक्स क्युब छ भने 3 भनेको चाहिँ पावर हो, यो एक्स भनेको चाहिँ बेस हो। यो दुईटाको बेस के छ? सेम छ भने यसको पावर चाहिँ के चाहिँ गर्नुपर्ने हो? त हामीले क्लास एउटा च्याप्टर छ law of indices, law of इन्डिसेसमा के भन्छ भन्दा चाहिँ एउटा फर्मुला दिएको छ हामीलाई, गिभन छ एउटा फर्मुला। यदि कसैको पनि बेस सेम छ अरे, कुनै पनि नम्बर या भेरिएबलको के छ अरे, बेस चाहिँ के छ अरे सेम छ भने हामीले त्यसलाई पावर चाहिँ त्यसरी गर्नुपर्छ, हामीले जोड्नुपर्छ, तर बेस जे छ त्यही राख्नुपर्छ। जस्तै एउटा फर्मुला के थियो अरे, x m plus n। यहाँ हेर्नु त, हामीले दुईटाको बेस के छ? सेम छ, बेस सेम छ, पावर सेम होस् डिफरेन्ट होस् डजन्ट म्याटर, बेस सेम छ भने हामीले पावरलाई के गर्नुपर्छ? जोड्नु सक्छ। तर कति बेला? जब त्यो केमा हुन्छ? इन्टुमा हुन्छ। जस्तै एक्स र एक्स छ बेस, तर मैले यहाँ के गरेँ? एक्स चाहिँ राखेँ, तर पावरलाई के गरेँ मैले? जोड दिएँ। यता एउटा सेम छ क्वेसन, दुईटाको बेस के छ? सेम छ, इन्टुमा छ, पावर सेम होस् या डिफरेन्ट डजन्ट म्याटर, बेस सेम छ भने बेसको जे छ बेस त्यही लेख, पावर जोड दियो भने 3 प्लस 2 लाई जोड्दा कति हुन्छ? 5। यो चाहिँ एकदम इम्पोर्टेन्ट छ, यो याद राख्नुपर्छ। यो चाहिँ बेस सेम छ भने हामीले पावर जोड्नु सक्छ, तर कति बेला? यदि त्यो केमा छ? मल्टिप्लाई फर्ममा छ भने चाहिँ। तर सोध्यो होला फेरि, suppose x square into y cube छ अरे, अब x square into y cube छ भने चाहिँ यसमा त्यति बेला सबभन्दा पहिले चाहिँ गर भेरिएबल सेम छ कि डिफरेन्ट छ? डिफरेन्ट छ, नम्बर 1 कुरो। डिफरेन्ट भेरिएबल हामी न जोड्नु सक्छ न घटाउनु सक्छ। डिफरेन्ट भेरिएबल छ अरे इन्टुमा छ भने पनि हामीले यसलाई यसको पावरलाई हामीले जोड्नु सक्दैन, यसलाई इन्टु गरेर जे छ त्यति राखिदिनुपर्छ। जस्तै यसलाई मल्टिप्लाई गर्दा कति हुन्छ?
X square y cube. Okay, यो चाहिँ एकदम बेसिक कुरो हो, ठिक छ। अब म चाहिँ के सिकाउँछु भन्दा चाहिँ कुनै पनि नम्बरको चाहिँ फर्स्ट अफ अल चाहिँ अब स्क्वायरहरू सजिलोले त्यो टाइम नलागोस् न, जस्तै विदिन 10 सेकेन्ड हामीले स्क्वायर निकाल्न सिकाउँछु म। अब जस्तै कुनै पनि नम्बर, जस्तै ट्राई गर्छु पहिला त म 5 डिजिट, लास्टको जुन चाहिँ 2 डिजिटमा चाहिँ लास्ट नम्बर जुन चाहिँ जसको 5 हुन्छ त्यसको स्क्वायर चाहिँ कसरी निकाल्नुपर्छ त्यसको इजी मेथड सिकाउँछु। ओके, अब चाहिँ सर्टकट ट्रिक्समा चाहिँ जुन चाहिँ मैले भने 2 डिजिट, पहिला 2 डिजिट भनेको बुझ्नुपर्छ। सिङ्गल डिजिट भनेको 1 नम्बर, 2 नम्बर, जस्तै यस्तोलाई सिङ्गल डिजिटहरू भन्छ। ओके, 2 डिजिट भनेको चाहिँ 22, 23, यो सबै के हो? 2 डिजिट नम्बरहरू हो, ठिक छ। अब चाहिँ म जुन चाहिँ स्क्वायर निकाल्न सिकाउँदैछु, स्क्वायर चाहिँ एकदम इम्पोर्टेन्ट छ। यो चाहिँ साह्रै नै भनेको थिएँ, मलाई लाग्दैन तिमीहरूलाई टाइम लाग्छ, विदिन 5 सेकेन्ड 6 7 सेकेन्डसम्म तिमीले गरिसक्छ। यो कस्तो हुन्छ भन्दा चाहिँ अहिलेको जुन चाहिँ मैले स्क्वायर सिकाउँछु, जसको चाहिँ 2 डिजिटमा चाहिँ जसको लास्ट सेकेन्ड डिजिट हुन्छ नम्बर, त्यो सेकेन्ड डिजिट चाहिँ हमेसा 5 हुनुपर्छ। यदि 5 छ भने मात्रै यो एप्लिकेबल छ ल, अहिले भनिदिइहाल्दैछु। अरू नम्बरमा जसको लास्ट या सेकेन्ड डिजिट चाहिँ के हुनुपर्छ? 5। जस्तै इक्जाम्पल 25, ओके, 25 को स्क्वायर निकाल्नु छ अरे। अब 25 को स्क्वायर निकाल्नु छ भने चाहिँ फर्स्ट अफ अल हेर, 2 डिजिट छ, सेकेन्ड डिजिट के छ? 5। मैले भने 5 को त पहिला के गर, 5 को स्क्वायर गर। 5 को स्क्वायर कति हुन्छ? 25। लास्टमा कति लेख्छौ? 25। फर्स्ट डिजिट कति छ यहाँ? 2। 2 को नेक्स्ट नम्बर कति हो? 3। त त्यो 2 र 3 लाई के गर? मल्टिप्लाई गर। 2 3 जा 6, यो 6 यता लेख्नुपर्छ। ओके, अझ एउटा इक्जाम्पल छ, अहिले हुन्छ डाउट हुँदै होला कसरी हुँदैछ भनेर, म अझै बताउँदैछु, इक्जाम्पल दिएछु, राम्ररी हेर्नु। सपोज 55 छ अरे, ओके, 55 छ भने सेकेन्ड डिजिट कति छ? 5। सेम प्रोसेस, 5 को स्क्वायर कति हुन्छ? 25। फर्स्ट डिजिटमा कति छ? 5। 5 को नेक्स्ट नम्बर कति हो? 6। त्यो 5 र 6 लाई मल्टिप्लाई गर्नुपर्छ। 5 र 6 लाई मल्टिप्लाई गर्दा कति हुन्छ? 30। ओके, अझ इक्जाम्पल दिएछु हेर, सपोज 85 छ अरे, ओके, सेम 5 को स्क्वायर मैले भनेको छु नि, सेकेन्ड डिजिट हमेसा कति हुनुपर्छ? 5, तब मात्रै एप्लिकेबल छ यो चाहिँ। 5 को स्क्वायर 25, फर्स्ट डिजिटमा कति छ? 8, यसको नेक्स्ट नम्बर कति हो? 9। 8 9 जा 72। ओके, क्लियर छ? यो चाहिँ हो स्क्वायर निकाल्ने ट्रिक्सहरू। कुनै पनि नम्बर चाहिँ गर्नु सक्छ, यसमा छैन कि हुँदैन। जस्तै कसैले 65 को स्क्वायर चाहियो अरे, सेम यो कसरी हुन्छ? 5 को स्क्वायर 25, 6 को नेक्स्ट नम्बर कति हो? 7। त 6 र 7 लाई के गर्नुपर्छ? मल्टिप्लाई गर्दा कति हुन्छ? 42। ओके, यो चाहिँ हो ट्रिक्स, सर्टकट ट्रिक्स हो स्क्वायर निकाल्ने। तर कुन चाहिँको हुन्छ? जसको सेकेन्ड डिजिट चाहिँ कति हुनुपर्छ? हमेसा 5 हुनुपर्छ। ओके, अब चाहिँ म के गर्छु भन्दा चाहिँ, के सिकाउँछु भन्दा चाहिँ कुनै पनि नम्बर जस्तै जो चाहिँ नियरेस्ट अफ 100, 100 को छेउछाउतिर भएको नम्बरको चाहिँ म स्क्वायर कसरी निकाल्छु, त्यो स्क्वायर निकाल्नु सिकाउँछु म। जस्तै 100 को छेउछाउ हुनुपर्छ है, जस्तै 104, 105, 108, 92, 98, यसको छेउछाउको नम्बरको चाहिँ म चाहिँ स्क्वायर निकाल्न सिकाउँछु सजिलो मेथडमा। सपोज 103 छ अरे, ओके, 103 को चाहिँ स्क्वायर निकाल्नु छ अरे। त्यो 103 कसको नियरेस्ट हो? 100 को छेउछाउमा हो, 100 को छेउमा छ 103 भने 100 देखिको 103 मा चाहिँ डिफरेन्स कति छ? कति बेसी छ? 3 बेसी छ। भने जतिको बेसी, जतिले बेसी भएको हुन्छ जतिको डिफरेन्स हुन्छ त्यो डिफरेन्सको चाहिँ स्क्वायर गर्नुपर्छ हामीले। मैले भने 100 छ, हामीले 100 एज्युम गर्नुपर्छ अनि 103 को स्क्वायर गर्नु छ। 100 देखिको 103 मा को कति बेसी छ? 3। त 3 को स्क्वायर कति हुन्छ? 9। 9 चाहिँ के भयो? सिङ्गल डिजिट भयो। यसलाई चाहिँ हामीले डबल डिजिटमा राख्यो, 2 डिजिटमा राख्नुपर्छ। त 2 डिजिटमा राख्दा चाहिँ हामीले 9 को अगाडि के लेख्नुपर्छ? 0। त्यसले गर्दा यहाँ कति हुन्छ? 0 9। क्लियर छ? त्यसको बाद 103 को स्क्वायर गर्दा 103 100 भन्दा कति बेसी थियो? 3। जुन चाहिँ नम्बर जति बेसी थियो नि त्यही नम्बर चाहिँ 103 मा हामीले के गर्नुपर्छ? एड गरिदिनुपर्छ। भनेको मतलब 3 बेसी थियो त 103 मा 3 जोड्दा कति हुन्छ? 106। 106। यो चाहिँ हो एन्सर।
अझै एउटा देखाउँछु, हुनसक्छ अलिकति कन्फ्युज हुँदा होला स्टुडेन्ट। सपोज 104 को स्क्वायर छ अरे, सेम 100 एज्युम छ, 100 को नियरेस्ट हो 104, कति बेसी छ? 4। त 4 को स्क्वायर जतिको बेसी हुन्छ, जतिको डिफरेन्स हुन्छ त्यतिको स्क्वायर गर्नु छ। 4 को स्क्वायर कति हुन्छ? 16। जसको स्क्वायर गर्यो, जुन चाहिँ नम्बरको स्क्वायर गरेको छ त्यही नम्बर चाहिँ यसमा फेरि जोड्नुपर्छ 104 मै। त 4 बेसी थियो, 4 को स्क्वायर गरेको थियो, 4 चाहिँ 104 मा जोड्दा कति हुन्छ? 108। कति हुन्छ अरे? 108। थर्डमा सपोज 102 छ अरे, सेम 2 डिजिटमा हुनुपर्छ, कति बेसी छ? 2। 2 को स्क्वायर गर, 2 को स्क्वायर कति हुन्छ? 4। तर सिङ्गल डिजिटमा लेख्नु छैन, 2 डिजिटमा लेख्नु छ, त्यसले गर्दा अगाडि कति लेख्छ हामीले? 0। त कति भयो? 0 4। त 2 बेसी छ भने त्यही 2 चाहिँ फेरि 102 मा एड गर्नुपर्छ। त 102 मा 2 एड गर्दा कति हुन्छ? 104। योहरू तरिकाहरू सजिलो मेथडहरू हो। योहरू स्टुडेन्टलाई थाहा छ भने चाहिँ हुन त अब कम्पाउन्ड इन्ट्रेस्ट जब हामी डिस्कस च्याप्टरमा पढाउँछौँ त्यति बेला चाहिँ यस्तोहरूको स्क्वायर काम लाग्छ। त्यहाँ दिएको हुन्छ 103 को स्क्वायर कति हुन्छ, त्यति बेला हामीले यत्रो टाइम नलागोस् न, 103 को स्क्वायर गर्दा 100 0 3 इन्टु गर्दा कति टाइम लाग्छ, त्यो चाहिँ अलिकति टाइम बाँचोस् भनेर मात्रै सिकाएको यो चाहिँ। अब सबैमा एप्लिकेबल हुन्छ भन्ने त मैले भनिहाल्छु, 100 को नियरेस्ट नम्बरतिर चाहिँ एप्लिकेबल छ यो। ओके, अब भन्दै होला 100 को नियरेस्ट सरले त खालि ग्रेटर नम्बर 100 भन्दा बेसीको मात्रै भन्यो सरले। सपोज 100 भन्दा कम्ती छ अरे, सपोज 100 भन्दा के छ अरे कम्ती नम्बर छ भने त्यति बेला चाहिँ के गर्नुपर्ने हो? जस्तै इक्जाम्पल 98 छ अरे। ओके, त 98 पनि के हो? 100 को छेउछाउ हो, ठिक छ। तर 100 को छेउभन्दा 100 भन्दा कम्ती हो नि त। कति कम्ती छ? 98 100 पुग्नलाई कति कम्ती लाग्यो, कति चाहिन्छ अझै नम्बर? 2 चाहिन्छ, 2 नम्बर कम्ती छ। त्यो 2 को स्क्वायर गरेर सेम, त 2 को स्क्वायर कति हुन्छ? 4। किन 0 4 लेखेको? 2 डिजिटमा राख्नु छ। जुन चाहिँ नम्बरले चाहिँ जसको स्क्वायर गर्यो त्यही नम्बरले फेरि यो नम्बरलाई के गर्नुपर्छ? घटाउनु पर्छ। कति हुन्छ? 96। अब तिमीहरूले माइन्डमा हुँदै होला अहिले सरले फेरि घटायो, अघि सरले जोड्नु भएको थियो, किन हो भन्दा चाहिँ सुन, अघि 100 भन्दा बेसी मतलब 100 भन्दा ग्रेटर छ भने नम्बर जुन चाहिँ स्क्वायर गर्दैछ त्यसको नम्बर ग्रेटर छ भने चाहिँ 100 भन्दा चाहिँ त्यति बेला त्यो नम्बर जति बेसी छ त्यसको स्क्वायर गरेर त्यही नम्बरलाई हामीले जोड्नुपर्छ। तर यदि 100 भन्दा जुन चाहिँको स्क्वायर गर्छ त्यो कम्ती छ, लेस देन छ भने 100, त्यसको स्क्वायर गर्दा कति कम्ती छ त्यसको स्क्वायर गरेर त्यही नम्बरले फेरि घटाउनुपर्छ हामीले चाहिँ। यो चाहिँ याद हुनुपर्छ है। अझै इक्जाम्पल देखाउँछु। अब राम्रो हेर्दा 96 100 भन्दा बेसी ग्रेटर हो कि लेस हो? लेस हो। कति लेस हो? 4। त 4 को स्क्वायर गर, 4 को स्क्वायर कति हुन्छ? 16। यो त अलरेडी 2 डिजिटमा छ, 0 एड गर्नु पर्दैन। जतिको स्क्वायर गरेको थियो 4ले, त्यही 4 चाहिँ 96 मा घटाउँदा कति हुन्छ? 92। हेर्दा कति सजिलो छ। यो चाहिँ किन सिकाएको भन्दा चाहिँ स्टुडेन्ट म्याक्सिमम हामीले अब जब कम्पाउन्ड इन्ट्रेस्ट गर्दा चाहिँ म्याक्सिमम काम लाग्छ, तिमीहरूलाई पनि काम लाग्छ। मैले भनिहाल्छु यो चिज चाहिँ खालि एप्लिकेबल केमा छ, यदि त्यो नम्बर जुन चाहिँ स्क्वायर गर्छ त्यो 100 को नियरेस्ट हुनुपर्छ। ओके, अलमोस्ट 92 टु 100, 108 सम्म छ, 109 सम्म पनि जान्छ। जस्तै मैले एउटा ग्रेटरमा देखाइदिएछु, सपोज 109 को स्क्वायर गर्नु भने अरे सेम छ, केही पनि छैन, बेसी छ, कति बेसी छ? 9, 9 को स्क्वायर 81, कति हुन्छ अरे? 81। त्यही 9 जोडिदेऊ न 109 मा, 109 मा 9 जोड्दा कति हुन्छ? 118। भयो नि एन्सर। यो हो मात्रै हो। तर मैले यहाँ एउटा कुरो भन्नु थियो, म थुप्रै स्टुडेन्टलाई देख्छु, जस्तै 3 को स्क्वायर कति हुन्छ भन्छ नि, त्यति बेला हाम्रो स्टुडेन्टले के गर्छ, 3 को स्क्वायर छ 6 भन्छ हामीलाई। 3 को स्क्वायर त कति 6 भन्दा सोध्दा सर 3 2 जा 6 अरे। त किन 3 2 जा 6 भयो कस्तो थाहा भयो तिमीहरूलाई? सर तपाईँहरूले हामीले जब 2 को स्क्वायर गर्दा पनि 4 हुन्छ, 2 2 जा 4 अरे, राइट कुरा त 2 2 जा 4 हो। तर यो चिजमा चाहिँ रङ हो नि त, यो चाहिँ रङ हो, यो चाहिँ राइट, तर यो होइन नि त कन्सेप्ट चाहिँ। त्यो चाहिँ के भन्छ, 2 को स्क्वायर भनेको 2 2 टाइम्स लेख्नु भनेको, 3 स्क्वायर मिन्स 3 2 टाइम्स भनेको 3 इन्टु 3, त्यति बेला के हुन्छ यो 9 हुन्छ। ओके, आशा राख्दैछु यो चिज जुन चाहिँ मैले बेसिक कुराहरू डिस्कस गरेको छु तिमीहरूलाई बेनिफिट पुऱ्याउँछ होला, तिमीहरूको कन्सेप्ट क्लियर गर्छ होला। अब नेक्स्ट क्लासमा चाहिँ म के गर्छु भन्दा चाहिँ मेरो जुन चाहिँ ट्रिग्नोमेट्री रेसियो स्टार्ट गर्छु भनेको थिएँ त्यसलाई म डिस्कस गर्छु। Okay, thank you.